सुरुदेखि स्थापना कालमा पहिलो चाहिँ अब संस्थापक अध्यक्ष अप्सरा खवास हुनुभयो। त्यसै गरी उहाँको कार्यकाल पछाडि फेरि अर्को अध्यक्ष राममाया राणा बन्नुभयो। त्यसपछि कमला श्रेष्ठ स्वर्गीय, उहाँ चाहिँ अहिले हाम्रो सामु हुनुहुन्न, कमला श्रेष्ठ बन्नुभयो। त्यसपछि अध्यक्ष मिठुमाया तामाङ, त्यसपछि पवित्र थापा राणा, अनि अहिले यतिखेर अनि त्यसपछि आएर कल्पना थापा बोहरा हुनुभयो। अनि अहिलेको यो वर्तमान अहिलेको अध्यक्ष चाहिँ सनिला श्रेष्ठ हुनुहुन्छ। अहिले उहाँले चाहिँ आफ्नो कार्यकाल चाहिँ राम्रोसँग अगाडि बढाउँदै हुनुहुन्छ, उहाँको हुनुहुन्छ। फुलबारी आमा समूहसँग अब हामीसँग पैसा नहुँदाखेरिमा सुरुमा काम के गर्ने त भन्ने कुराहरू छलफल गर्दाखेरि समूहले चाहिँ पैसै नपर्ने काम यो बजार सरसफाइ गरौँ, त्यहाँबाट सुरुवात गरौँ भनेर आमा समूहले बजार सरसफाइ गर्ने कामहरू अगाडि बढाउँदै, कुचो झाडु गर्दै, जनचेतना चाहिँ फैलाउँदै बजार सरसफाइ गर्ने कामलाई अगाडि बढाए। त्यसपछि तिनधारे पँधेरो यहाँ अचम्मै गए गुज्रेको अवस्थामा थियो, पानीभित्र दबिने माथि माथि ढलान चाहिँ निस्केको थियो। पानी अब लिन आउँदाखेरि पनि, लुगाहरू धुन नुहाउन आउँदाखेरि पनि पानी दबिएको गएको कारणले गर्दा अनि आमा समूहले चाहिँ अब यो तिनधारे पँधेरोलाई हामीले निर्माण गर्नुपर्छ भनेर अनि यसलाई व्यवस्थापन गर्नु, निर्माण गरौँ भनेर अनि 2056 सालमा स्थापना भएको आमा समूह 57 साल लागेपछि दसैँ तिहारमा देउसी भैलो खेलेपछि हामीसँग चाहिँ केही हामीले पैसाहरू जम्मा गऱ्यौँ। तिहारमा भैलो खेल्दाखेरि झन्डै 45,000 जति हामीले त्यति बेला भैलो खेलेर जम्मा गरेपछि हामीलाई आँट पनि आयो, अब यो तिनधारे पँधेरो हामीले बनाउनुपर्छ भनेर हामी तयार भयौँ। र समाजमा भएका समाजसेवी, बुद्धिजीवी हरेक व्यक्तिहरूले यो तिनधारे पँधेरो बनाउनको लागि धेरै साथ सहयोगहरू दिनुभयो। अनि त्यसपछि अनि त्यति बेला जीविस सभापति जमिन्दरमान घलेज्यू हुनुहुन्थ्यो। उहाँले यो पँधेरा के अरे बनाउनको लागि रु 15,000 पनि प्रदान गर्नुभएको थियो। अनि गाविसबाट पनि त्यति बेला गाविस बेसर गाविस अध्यक्ष गुमान सिंह अर्याल ज्यू हुनुहुन्थ्यो। उहाँले पनि त्यति बेला हामीलाई सहयोग प्रदान गर्नुभएको थियो। र यसरी नै हामीले यो तिनधारे पँधेरो चाहिँ हामीले 2057 साल फागुनको 2 गते चाहिँ हामीले उद्घाटन गऱ्यौँ। र त्यो उद्घाटनको प्रमुख अतिथि चाहिँ त्यति बेला जमिन्दरमान घलेज्यू लमजुङको जीविस लमजुङको सभापति हुनुहुन्थ्यो र उहाँको प्रमुख आतिथ्यतामा र त्यति बेला बेसीसर गाउँ विकास समितिको अध्यक्षमा चाहिँ गुमान सिंह अर्यालज्यू हुनुहुन्थ्यो। उहाँको विशेष आतिथ्यतामा चाहिँ हामीले यो पँधेरा उद्घाटन गरेका थियौँ त्यति बेला।
त्यसपछि यहाँ धेरैभन्दा धेरै अब बिहानदेखिको उठाइदेखिको बेलुका 9-10 बजीसम्म यहाँ चाहिँ लुगा धुने, नुहाउने, पानी भर्ने एकदम भिड लाग्थ्यो। अनि अहिले पनि लागिरहन्छ। अब झन् पाइपको पानी आउनु त यहाँ त यत्तिकै हो, एकदमै धेरैभन्दा धेरै चाहिँ लाभान्वित हुनुहुन्छ यो पँधेरामा चाहिँ। बालकन्या देवी है त, बालकन्या देवीको मन्दिर यही छ। बालकन्या देवीको मन्दिरले पनि हामीले मर्मत गऱ्यौँ अलिअलि भए पनि। त्यसपछि यहाँ फेरि अष्टनाथको स्थापना गऱ्यौँ। अष्टनाथको स्थापना गरी यहाँ सधैँ नाथ पूजा गर्ने ठाउँ हो। यहाँ अष्टनाथको अष्टनागको चाहिँ स्थापना चाहिँ हाम्रो स्वर्गीय गिरिजामान श्रेष्ठ समाजसेवी उहाँको सम्झनाको उहाँको छोराहरूले चाहिँ वंशीराम श्रेष्ठ, रत्नमान श्रेष्ठ, विनोद श्रेष्ठले चाहिँ छोराहरूले चाहिँ उहाँको सम्झनामा चाहिँ अष्टनागलाई पनि यहाँ स्थापना गरेर राख्नुभएको छ। अष्टनाग यहाँ देख्न सक्नुहुन्छ। पँजराको चाहिँ पँजरालाई चाहिँ यो दबियो भने चाहिँ तल झर्खला निस्किने डर थियो, त्यस कारणले हामीले यो दबिन नदिनको लागि पनि यहाँ चाहिँ फेरि अर्को थप वाल बनाएर उठायौँ। यति बेला पनि धेरै सहयोग पाएको छ हामीले दिदीकोबाट, यति बेला सहयोग पाएको छ त्यसको लागि पनि त्यसरी हामीले गरेको छौँ। यो आड पनि हालेको हुन्छ। अनि बिस्तारै अनि यताखेर जाली लाउने कामहरू, अनि लुगा धुने ठाउँ पनि, यो पनि लुगा धुने ठाउँ थिएन, यो लुगा धुने ठाउँलाई पनि पँजरा साँघुरो भएको कारणले यहाँ लुगा धुनुपर्छ भनेर यो ठाउँ पनि बनाएको हो। आमा समूहले यो फुल रोप्ने कामहरू पनि आमा समूहले फुलहरू यो सेतो सेतो फुलहरू फुले है। आमा समूहले फुल रोप्ने काम पनि गरेको थियो यो फुलहरू। अनि यहाँ औषधि फुल छ, यो आउँछ सेतो फुल फुल्ने फुल छ, सानोहरू फुलहरू सबै छ यता। यहाँ यो नजिकै, यता नजिकै फेरि क्रियापुत्रीलाई खाना पकाउने ठाउँ पनि फुलवारी आमा समूहले नै सहयोग गरेको छ। अब खाना बनाएर खाने ठाउँ चाहिँ बनाएको यो अझै यहाँ अझै यो साँघुरो भएको छ। फेरि आमा समूहले तलबाट वाल उठाएर अनि यो थोरै यो रुखहरूलाई कटिङ गरेर चाहिँ अलिकति फेरि त्यहाँ कहिलेकाहीँ अब अस्ति अलिकति समस्या भयो, दुईजना त्यो किरिपति एकैचोटि भएको कारणले गर्दा समस्या भएको कारणले अलिक त्यसलाई बढाएर अलिक त्यहाँ फेरि अर्को पनि ठाउँ बनाउने भनेको छ। यहाँ साँघुरो भएको कारणले दुई तिनजना दुई तिनवटा चाहिँ अट्टी गरेर चाहिँ बनाउने भनेको छ। अब जस्तै अहिले यतिखेर नगरपालिकाले बेसर नगरपालिका वार्ड नम्बर 8ले पनि यो बनाउनको लागि अब सहयोग गरिरहेको छ। अनि यो भवनहरू बनाउनको लागि पनि पछि बेसर नगरपालिका भएपछि पनि त्यति बेला यो भवनलाई पनि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ हामीले यहाँ टोइलेट पनि बनाएको छौँ। यो भवनमा टोइलेट चाहिन्छ, आवश्यक पर्छ भनेर त्यति बेला पनि फुलवारी आमा समूहले धेरै भनौँ न 3-3.5 लाख जति आमा समूहको चाहिँ बजेट लगानी भएको छ भने 1 लाख 2 लाख चाहिँ नगरपालिका भइसकेपछि चाहिँ त्यति बेला स्थानीय तहको चुनाव भइसकेको थिएन। अनि त्यति बेला नगरपालिका चाहिँ हाम्रो भनौँ न त्यति बेला प्रमुख प्रशासकीयले नै चलाउनुहुन्थ्यो। अनि स्थानीय तहको निर्वाचनभन्दा भन्दा पनि अगाडि यो बनेको हुनाले त्यति बेला उहाँले नै हामीलाई 2 लाख सहयोग गर्नुभएको थियो र फुलबारी आमा समूहको झन्डै 3,50,000 खर्च गरेर हामीले टोइलेट पनि त्यहाँ शौचालय पनि हामीले निर्माण गरेका छौँ। फुलबारी आमा समूह बेसर लमजुङ चाहिँ स्थापना कालदेखि नै यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूले गरेको आयोजना गरेको प्रतियोगिताहरूमा चाहिँ भाग लिएर धेरै प्रतियोगिताहरूमा सफल हुन पनि सफल भएको छ। त्यसै गरी अब कुनै धेरै जसोमा चाहिँ प्रथम स्थान हासिल गरेको छ भने कतिमा द्वितीय, तृतीय, सान्त्वना स्थान पनि हासिल गरेको छ। त्यसै गरी विक्रम सम्वत 2074 सालको वैशाखको 1 गते चाहिँ रेडियो मर्स्याङ्दी 95 मेगा हर्टले पनि फुलबारी आमा समूहलाई राम्रो समाजमा चाहिँ राम्रो कामहरू चाहिँ गर्दै समाज परिवर्तन गर्नको लागि धेरै सहयोग पुर्याएको भन्दै चाहिँ फुलबारी आमा समूहलाई चाहिँ सम्मान गर्नुभएको थियो। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दाखेरि हामीलाई धेरैले चाहिँ अब धन्यवाद प्रदान गर्दै हामीलाई प्रशंसा पत्रहरू पनि प्रदान गर्नुभएको छ। विभिन्न प्रतियोगिताहरूमा भाग लिने गर्दथ्यो पहिलादेखि नै। त्यसमा चाहिँ यो चाहिँ हाम्रो यो 2062 भदौको 21 गते चाहिँ तीजगीत प्रतियोगिता जुन बेसर आमा समूह समन्वय समितिले आयोजना गरेको थियो, त्यसमा चाहिँ प्रथम स्थान चाहिँ हासिल गरेको थियो। लमजुङ मर्स्याङ्दी युथ क्लबद्वारा चाहिँ आयोजित यो तीजगीतकै प्रतियोगितामा हो 2069मा। त्यति बेला नै हाम्रो फुलबारी आमा समूह प्रथम स्थान हासिल गर्न सफल भएको थियो। भदौको 11 गते त्यति बेला जनचेतनामूलक तीजगीत प्रतियोगिता थियो, त्यति बेला पनि फुलबारी आमा समूह यो आमा बेसर आमा समूह समन्वय समितिले आयोजना गरेको, त्यति बेला प्रथम हुन चाहिँ सफल भएको थियो। यो फेरि कर्पोरेसन महिला विकास समिति र रोड ट्र्याक क्लबले चाहिँ आयोजना गरेको थियो प्रतियोगिता।
अनि यो पनि त्यो सचेतनामूलक तीज गीत प्रतियोगिता हो। त्यति बेला पनि यो द्वितीय हुन सफल भएको थियो। त्यति बेला यो महिला विकास कार्यालय लमजुङले आयोजना गरेको थियो 2063 साल फागुनको 24 गते। त्यति बेला 97औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चाहिँ हामी फेरि फुलबारी आमा समूह त्यति बेला नै प्रथम हुन चाहिँ सफल भएका थियौँ। यो चाहिँ महिला विकास कार्यालयले हाम्रो फुलबारी आमा समूहलाई चाहिँ यो सूचीकृत गरिएको चाहिँ थियो फुलबारी आमा समूहलाई। यो चाहिँ श्री लक्ष्मीनारायण पुस्तकालयलाई चाहिँ त्यति बेला उहाँहरूको लागि चाहिँ यो भवन बनाउनको लागि चाहिँ हाम्रो फुलबारी आमा समूहले रु 5,500 रुपियाँ प्रदान गरेको थियो। ले यो तिनधारे पँधेरो निर्माण गर्ने क्रममा चाहिँ आएर चाहिँ त्यहाँको अनुगमन गरेको क्रममा लिएको पुरानो फोटो हो। तिनधारे पँधेरो बनाइसकेपछि अनि मन्दिरलाई पनि अब यो बालकन्या देवी मन्दिरको मन्दिर हो, त्यो मन्दिरलाई चाहिँ पनि मर्मत गरेर आमा समूहले चाहिँ त्यति बेला पूजापाठ गरेको। यो तिनधारे पँधेरो चाहिँ 2057 साल फागुनको 2 गते हामीले उद्घाटन गरेको थियौँ। त्यति बेला प्रमुख अतिथि चाहिँ त्यति बेला जीविस अध्यक्ष, जीविस सभापति जमिन्द्रमान घलेज्यू हुनुहुन्थ्यो। त्यसै गरी बेसर गाविसको अध्यक्ष गुणसिंह खरेलज्यू हुनुहुन्थ्यो। त्यति बेला उहाँहरू यहाँ अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरी समाजसेवी अफजल मिया दाजु चाहिँ त्यति बेला उहाँ अतिथिको रूपमा पनि आउनुभएको थियो। त्यो फोटो यहाँ। त्यसै गरी जयन्द्रमान घले सर त्यति बेला हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभयो, आफ्नो शुभकामना मन्तव्य चाहिँ प्रदान गर्दै हुनुभएको फोटो यहाँ त्यति बेला यो। त्यसै गरी हामीले फुलबारी आमा समूहले सिलाइ कटिङको तालिम पनि महिला दिदीबहिनीहरूलाई दिएको थियौँ। त्यति बेला थोरै झलक यो धेरै फोटोहरू अब कता कता गयो, धेरै पुरानो थियो फोटोहरू, अहिले खोज्दाखेरि भेटाएको पनि छैन। अनि यो बिउ बिजन तालिम, कौसी खेती कसरी गर्ने भन्नेको चाहिँ बिउ बिजन तालिम पनि हामीले गराएका थियौँ महिला दिदीबहिनीहरूलाई। यो फोटो परेको छ। अनि यति बेला हामीले यहाँनिर हाम्रो भवन बनाइसकेपछि फुलबारी आमा समूह यो सामुदायिक फुलबारी आमा समूहले सामुदायिक भवन बनाइसकेपछि अब रुद्री पूजा लगाएको फोटो हो यो त्यति बेला।
हाम्रो भवनमा छौँ, एउटा भिडियो बनाउन
त्यसै गरी यहाँ तल मर्स्याङ्दीको किनारमा
आमा समूहको
चाहिँ मलामी पार्टी बनाएको थियो, जुन मलामीहरू जाँदाखेरिमा चाहिँ घाम पानी पर्ने भएको कारणले उहाँहरूलाई चाहिँ सुविधा होस् भनेर चाहिँ घाम पानीबाट जोगाउनु लागि त्यो मलामी पार्टी बनाउँदाखेरि रुद्री लाएर फोटो खिचेको हो।
त्यहीँ बस्छु, आउँछु।
जनविकास मावि बेसी सहरमा चाहिँ शब्द पूरण लाग्नु भएको बेलामा चाहिँ फुलबारी आमा समूहले त्यति बेला रु 21,000 चाहिँ सहयोग गरेको बेलामा यो उहाँले दिनुभएको यो प्रमाणपत्र। हजुर। फुलबारी आमा समूहको आयोजनामा र नेचुरल ट्रिटमेन्ट को जुन सहयोगमा, नेचुरल ट्रिटमेन्ट पोखराको सहयोगमा चाहिँ हामीले 2 दिने स्वास्थ्य शिविर पनि राखेको थियौँ। त्यो बेलामा चाहिँ नसा सम्बन्धी स्वास्थ्य शिविरमा चाहिँ झन्डै 300 जना महिला दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ त्यहाँ सेवा लिनुभएको थियो। त्यो पनि हामीले गरेका थियौँ। र यसरी विभिन्न उकाली ओह्रालीहरू, विभिन्न दुःख सुख पार गर्दै यो फूलवारी आमा समूह भेकसर लमजुङ 24औँ वसन्त पार गरेर अहिले यतिखेर 25औँ वर्षमा प्रवेश भएको सुखद उपलक्ष्यमा चाहिँ यो रजत महोत्सवको आयोजना गरेर यतिखेर सम्पूर्ण आमा समूहहरू एकदमै हर्ष उल्लासका साथ यो रजत महोत्सवमा चाहिँ सहभागी भइरहेको अवस्था छ यतिखेर।
म 3 कार्यकाल उपाध्यक्ष बसेर अहिले 11औं अधिवेशनमा म सनिला श्रेष्ठ अध्यक्ष। म अध्यक्ष भएर आएपछि सबैभन्दा सुरुमा यहाँ फुलबारीमा हाम्रै आमा समूहको भवनलाई सफा सुग्घर गरियो। त्यसै गरी हाम्रो मलामे पार्कमा गएर हामीले फुलहरू गोडमेल गर्ने, फुल सार्ने काम पनि गरियो र बजार सरसफाइ पनि गरियो। अनि त्यसै गरी अब तिज आयो, तिजमा हामीले फुलबारी मौजमा तिजको महोत्सव उत्सव भव्य र सभ्यता सफल पनि पारे। त्यस्तै गरी हामीले अब हाम्रो यो भीमसेन थानमा मिनी पार्कमा पानीको फोहोरा झर्नलाई अलि समस्या भएको थियो। त्यो समस्या समाधान गर्न सधैँ के अरे सधैँ पानी झर्ने समस्या आएको कारणले त्यहाँ पानीको समस्या भएको कारणले हामीले त्यहाँ पानीको फोहोरा झार्नको लागि भनेर फुलबारी आमा समूहले नै पानीको धारा जोडन गरेर त्यहाँ अहिले पानीको फोहोरा पनि झारियो। र त्यस्तै गरी बजार सरसफाइ हामीले निरन्तरता दिँदै सफा सुग्घर दिनै शनिबारतिर गरिरहेका छौँ। र अहिले हाम्रो यो फुलबारी आमा समूह 24औं वर्ष पार गरेर अहिले 25औं वर्षमा लागेको छ। र अहिले रजत महोत्सव उत्सवको साथ मनाउनको लागि हामी निरन्तर खटिरहेका छौँ। म सँगसँगै हाम्रो पूर्व अध्यक्षहरू पनि खटिरहनु भएको छ, साथ दिनुभएको छ, म पनि खटिरहेको छु। हाम्रो आमाहरू बुढी आमाहरू हुनुभएको छ, तैपनि हामीलाई साथ दिइरहनु भएको छ। सक्रिय 25 वर्ष मनाउने, रजत जयन्ती रजत महोत्सव मनाउने भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। सब काम उहाँहरूले आफ्नै हामी नै गर्ने भनेर फुलहरू बनाउने, यता माला उन्ने, खाजा रोटी बनाउने सबै आमाहरूले नै गरिरहनु भएको छ। एकदम हाम्रो यही गर्नुपर्छ भनेर उत्साहित भएर उहाँहरू अगाडि बढिरहनु भएको छ। र आमाहरूले सधैँ हामी हाम्रो खुट्टा चलुन्जेल, हामी भवनमा आउन सकिन्जेल हामी यो फुलबारीमा आमा समूहको लागिरहन्छु भनेर अझै पनि आमाहरू उत्साहित रूपमा लाग्नु भएको छ र हजुरहरूले पनि सम्पूर्णले साथ सपोर्ट दिनुभएकोमा धन्यवाद टक्राउन चाहन्छु र यस फुलबारी आमा समूहको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद।